आदरणीय दाजुभाइ दिदीबहिनीहरू र श्रमजीवी वर्गहरू, साना ठुला सबै वर्गलाई धराने जनताले मेयर आउनु भएको छ कि छैन, कपडा धुनु भएको छ कि छैन, अब त्यस्तै सम्पूर्णलाई चाहिँ के अरे एकदम परिपूर्ति गर्ने जनता।
बाँड्दिनँ, किनकि काम चाहिँ एकदम भिडमा भइरहेको छ। सबैको आफ्नो आफ्नो ड्युटी छ, आफ्नो आफ्नो सबैको आफ्नो काम छ। त्यस कारणले मैले सरासर।
महानुभावहरू, अहिले चाहिँ खाजा खुवाउने काम पनि भइरहेको छ। हाम्रो आदरणीय दिदीहरू गाडीमा खाजा लिएर आइसक्नु भएको छ भने हाम्रो श्रमदाताहरू क्रमशः 1 2 4 5 गरिकन यसरी खाजा खानको लागि आइसक्नु भएको छ र लाइन लागिरहनु भएको पनि मैले मेन मान्छे यहाँ रहेछ बसेर पलेटी कसेर खाँदैछ, मैले भरे देखाइ पाएको। ल ओहो, के छ त, कस्तो छ? मिठो छ, दामी छ होइन? दर्शक महानुभावहरू, अहिले चाहिँ यसरी बालुवा ल्याइरहेको छ, तपाईँले टिप्परमा देख्न सक्नुहुन्छ। आजको श्रमदान अत्यन्तै धेरै मात्रामा श्रम।
दाजु हुनुहुन्छ जो चाहिँ हङकङबाट भर्खरै आउनु भएको छ, लिप कुमार बान्तावा राई मामालाई स्वागत छ।
हजुर, दिलीप कुमार बान्तावालाई स्वागत छ, धन्यवाद।
मामा, कस्तो लागिरहेछ? हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भनेर चाहिँ हिजो अस्ति सुन्नुभयो होला, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सर्वप्रथम धराने जनताको भविष्यको लागि यस्ता मेयर पहिले नै जन्मिनु पर्ने, तर धेरै भए पनि धराने जनता भाग्यमानी, उहाँहरूले ढिलै भए पनि राम्रो मेयर पाउनु भएको छ। त्यसको लागि हर्कराज साम्पाङ मेयरज्यू र सम्पूर्ण धराने भगवान रूपी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र श्रमजीवी वर्गहरू, साना ठुला सबै वर्गलाई धराने जनताले मेयर हर्क साम्पाङलाई विजय गराउनु भएकोमा म श्रमदाता सम्पूर्ण धराने जनतालाई छोरो ठान्छु। अब यो खुसीको कुरा छ। पहिलो नम्बरमा फेसबुकमा हर्क साम्पाङ र धराने जनताको श्रमदानको लागि म हेरिरहेको हुन्छु। अघि कसैले हर्क साम्पाङलाई मुर्दाबाद भनेछ भने त्यसलाई म सक्दो सरपिरहेको छु, गाली गरिरहेको छु।
किन सराप्नु भयो त मामा?
त्यस कारणले अब हर्कराज साम्पाङ पहिले नै आउनुभएको बेला भएको थियो भने धराने जनतालाई यस्तो पीडित हुनुहुने थिएन होला। एकदम होइन, भर्खरै भए पनि आउनुभयो। यसमा सम्पूर्ण धराने जनताले साथ सहयोग दिनुहोस्। हामी बाहिरै बसेर पनि हेरिरहेका छौँ र हामी पनि साथ दिन्छौँ। अब अर्थ भन्ने कुरा पनि थोर बहुत पछि मिल्ला, अहिले तत्कालको लागि मिल्न नसके पनि। र मलाई हर्कराज साम्पाङको बारेमा दुई शब्द बोल्न लाउनु भयो, यसमा म धेरै खुसी छु। अब मेरो छोरी सगरमाथा एन्जेला राई चढे पनि म चाहिँ सगरमाथा चढे जस्तै लाग्यो। आखिरी मेरै छोरी हो, मै पुगे जस्तो लाग्यो। त्यसमा चाहिँ सगरमाथा चढेर आएर धरानमा पनि दुईवटा ढुङ्गा भए पनि के अरे श्रमदानमा सहयोग पुऱ्याएकी छिन्। म उहाँबाट हेरिराखेको छु श्रमदानमा। र त्यसरी नै धराने जनता मात्रै नभएर हर्कराज साम्पाङ हाम्रो मेयरज्यूलाई राज्यको एउटा चाहिँ मन्त्री स्तरमा पुर्याउनु पाएदेखि यो नेपालै हर्क साम्पाङ बात हुने थियो र नेपालभरि हर्कराज साम्पाङ मेयर जस्तोलाई 10जना मात्रै भएदेखि नेपालमा चाहिँ विकास हुन्छ, एकदमै हुन्छ। अहिले अब घुम्ने कुर्सीमा बस्ने मेयर साहब अहिले व्यवहार भन्दा पनि कुल्ली भन्दा पनि गए गुज्रो गरेर उहाँ चाहिँ दुई शब्द बोल्न पनि फुर्सद हुँदैन। त्यस्तो हामीले मेयर पाएका छौँ। तपाईँहरूले धराने जनतालाई धेरै धेरै धन्यवाद र हामी पनि सहयोग गर्छौँ। अब मेरो नगरपालिका अर्कै भने म भन्दिनँ, तर यस्तो मान्छे चाहिँ हामीले पाउनुपर्छ र सौभाग्य हुनेछौँ। र यसमा एकदम हामी धरानको विकास हुनु नै, हाम्रो पराई क्षेत्रको विकास हुनु र नेपालकै विकास हुनु धरानमा मात्रै नभएर नेपालमा 10वटा हर्कराज साम्पाङ जस्तो भयो भने यो नेपाल घुसखोरी, भ्रष्टाचारी, पक्षपात, नातापात, राजनीतिक प्रतिशोध गर्ने मान्छे एउटै पनि नरहिकन यो हाम्रो नेपाललाई एकदम फुलबारी, निष्पक्ष, एकदम राम्रो विकास होस्, फुलबारी होस् भन्ने कुरा म कामना गर्दै सम्पूर्ण धरने जनता, दाजुभाइ दिदीबहिनीहरू, मेरो आफन्तहरूलाई एउटा चाहिँ अवसर तपाईँहरूलाई पाउनु भएको छ हर्कराज साम्पाङलाई र तपाईँहरूको धरानको विकासको लागि एकदम साथ दिनुहोस्, सहयोग दिनुहोस् भन्दै म यति नै दुई शब्द अब मभन्दा तपाईँहरू जान्नुभएको छ, बुझ्नुभएको छ र नै यसरी सहयोग गर्नुभएको छ। अब मेरो पनि अब छोरी आसमा यहीँ छ, ऊ पनि श्रमदानमा। अब सुब्दार हाम्रो विकास राई तपाईँहरूले चिन्नुहुन्छ चिन्नुहुँदैन, माथि के अरे यो इन्डियन अफिसदेखि पूर्व साइड ऊ पनि श्रमदानमा आइरहेको हुन्छ र उनीहरूलाई पनि यसरी साथ सहयोग दिनु। त्यो पार्टीको झोले, एकटुवाके, भ्रष्टाचारीहरूको पुछारीहरूको र कुनै किसिमको विरोध गऱ्यो भने पनि त्यो विरोध सही हुँदैन, सत्यता हुँदैन र साथ सहयोग दिनु नै धराने विकासको एउटा धराने जनताको विकासको लागि हो। यसमा चाहिँ हामीले साथ सहयोग दिनुपर्छ भन्दै दुई शब्दलाई म यति नै राख्दै हजुरहरूसँग बिदा हुन्छु।
तपाईँले जे भन्नुभयो एकदम सही कुरा गर्नुभयो।
जय हर्क साम्पाङ, जय विकास, जय देश।
मैले पनि भन्न चाहेको यही हो, जे भन्नुभयो हजुर यो सही कुरा गर्नुभयो, ठिक छ एकदम।
भनेपछि बा
हजुर,
अनि उहाँ आज
एन्जिला राईजीको बाबा हुनुहुन्छ। ए मैले अस्ति उहाँको पनि एन्जिला राईको पनि इन्टरभ्यू दिएको थिएँ उहाँको भनिदिनुहोस् न ल।
मादल उपहार दिनुभयो।
हजुर, यहाँ बोलिसकेँ।
उहाँ आज मेयर साहबलाई मादल उपहार दिनुभयो,
हजुर हजुर, एन्जिला राई जुन आरोहण सकेर फर्किनु भएको
हजुर मेरो साहबलाई आज मेरो हातको पिउने एउटा उपहार उहाँलाई मेरो तर्फबाट मैले दिएको हजुर।
दिनुभयो।
बाबा हुनुहुन्छ है तपाईँ
हजुर
कस्तो लाग्यो आज
उहाँलाई मैले
त्यो अब एउटा नेपालको गौरवलाई देखाउनु भयो।
तपाईँले दिएको मादल मेयर साहबले लिएर बजाइ पनि हाल्नुभयो, कस्तो लाग्यो अनि?
हजुर मलाई खुसी लाग्यो हजुर, मलाई
तपाईँ
खुसी लाग्यो
धेरै खुसी लाग्यो।
परालचोकदेखि धरान श्रमदान गर्न आउनु भएको छ।
जन्मभरि यसै यसै गरेर हजुर मान्न पाऊँ, सबै साथीभाइसँग
है?
परालचोक धरान हामीलाई कुनै के अरे एरियाले रोकेन होइन, विकास गर्नको लागि।
यसरी मिलेर हिँड्न पाऊँ, यसै गरेको पाऊँ। यो आपद विपद परेको ठाउँमा मेयर साहबले धेरै धेरै बचाउनु भएको छ, सारा संसारलाई बचाउनु भएको
विकास गर्नको लागि त हामीलाई एरियाले रोक्दैन नि। हामी यहाँबाट पश्चिम पनि पुग्न सक्छौँ होइन।
यसमा मेन कुरा त के भने धराने जनताले एउटा राम्रो मेयर पाउनु भएको छ।
छ। यो हाम्रो धरानवासीहरूलाई पनि धेरै राम्रो चाहिँ गर्नुभएको छ, धेरै राम्रो बचाउनु भएको छ। धारा पानीमा, ठुलो नाला पहिरोमा धेरै राम्रो उहाँले गर्नुभएको छ।
उपमहानगरपालिकाको मेयर हो, कुर्सीमा बसेर कुन ठेक्का कति कसलाई दिने कति कमिसन खानेमा नलागेर एकदम निष्पक्ष तरिकाले धराने जनताको धरान सहरको विकासको लागि,
कसरी हुन्छ के हुन्छ भरनुसार आपद विपद परेका जनताहरूलाई बचाउनु भएको छ र उहाँलाई हामी कहिले पनि उहाँलाई हार्न हामी सक्दैनौँ।
किन विरोध गरिरहेछ त?
धराने जनताको एउटा चाहिँ राम्रो विकासको लागि 42 किलोमिटर नगर चाहिँ एक पैसा बेगर उहाँले चाहिँ बोकेर भिडमा ठाउँ
राम्रो काम गर्ने, जनताको काम गर्ने मेयरलाई किन अहिले चाहिँ विरोध गरिरहेछ त? हर्क साम्पाङ मुर्दाबाद किन भनिरहेछ?
अहिले उनले त्यो भोट भनेर जित्ने भनेर बस्छ, अनिखेर त्यसले चाहिँ पैसा खुवाएर अर्को भोटवालाले पैसा खुवाएर किनेर त्यसले भोट हाल्न लाउँछ त्यसले।
ठाउँमा लडेर लड्दै पढ्दै असिना पसिना हुँदै अब आगो जलाउँदाखेरि, पाइप जलाउँदाखेरि उहाँले ड्युटी बसेर भए पनि ड्रोन खडा गरे भए पनि ल्याउनु भयो। यस्तो मेयर हाम्रो नेपालमा मात्रै 10 जना हुनुपर्छ।
अनि जुन त्यो राम्रो काम गर्ने सफल मान्छेलाई हराएर त्यसको भाग खोसेर त्यसले खान खोज्छ, तर त्यो कदापि पनि हुँदैन।
यो लोकतन्त्र गणतन्त्रको यो माहिर खुला बनाउँदाहरू एक टोकेहरूलाई लगाएर दुनियाँ तपाईँको अब यस्तो कि महानगरपालिकाको मेयर अहिले लेबर कामभन्दा कुनै कामभन्दा पसिना पसिना भएर चाहिँ उहाँ चाहिँ बोल्ने समय नभएर उहाँले गरिरहनु भएको छ।
त्यो भोट किनेर त्यो किन्ने मान्छे त्यो गद्दारी मान्छे हो। त्यो जसले स्याम्फुल काम गर्छ, इमानी धर्म काम गर्छ, उनलाई हामीले भोट दिनुपर्छ, उनलाई हामीले जिताउनुपर्छ। मेयर साहेबलाई हामीले यसपालि भोट उहाँको भइसकेपछि उहाँलाई हामीले जिताएर यो सहर बजार हामीले खुसियालीमा घुमाएर बोकेर नचाएर उहाँलाई हामीलाई हिँडाउनु भोट हामीले।
र सम्पूर्ण धरानेवासीहरूलाई मात्रै म के भन्छु भने जतिजना विरोध गर्नु भएको छ नि, हर्क साम्पाङले जोर पाइप लिएर आउनु भएको छ कि छैन, कपडा धुनु भएको छ कि छैन, अब त्यस्तै सम्पूर्णलाई चाहिँ के अरे एकदम परिपूर्ति गर्ने, जनताको लागि एकदम सुविधा सरल एकदम राम्रो होस् भनेर चाहिँ रुँदै कराउँदै दुनियाँ किसिमको विकास गरिरहनु भएको छ। यो पानी तपाईँको पेटमा पसेको पानीले र तपाईँले त आनन्द गरेर नुहाउनु भएको होला नि, तर हर्क साम्पाङलाई चाहिँ मुर्दाबाद, हर्क साम्पाङ चाहिँदैन भनेर भनिरहनु भएको छ। यो चाहिँ त्यो तपाईँको नैतिकता छ र तपाईँको चाहिँ एउटा चाहिँ सोच्ने शक्ति छ भने तपाईँले चाहिँ विचार गर्नुहोस्। हर्क साम्पाङलाई कसैले चाहिँ यसो भनेको भरमा, एक छाक मासु भात खुवाएको भरमा, एक ट्वाक रक्सी खुवाएको भरमा पार्टीको झोले भएर तपाईँ नलाग्नुहोस्। अब यस्तै तपाईँहरूकै केन्द्रीय एमाले माओवादी जति पनि के अरे काङ्ग्रेसको नेताहरू छ, तपाईँहरूको केन्द्रको नेताहरूको हविगत सबै हामीले थाहा भइसक्यो। अब यस्तै तरिकाले हो भने तपाईँहरूको केन्द्रको नेता त्यस्तो छ भने तपाईँहरू कुन गतिलो हुनुहुन्छ? त्यस कारणले तपाईँहरू सुध्रिनु पाउनुहुन्छ, सुध्रिएर जानुहोस्। सुध्रिएर जानु हो भने तपाईँहरूको पार्टीहरूको नेताहरू सुध्रिएला। तपाईँहरू एक छाक मासु भातको घरमा फटा बदमास तस्कारी के अरे राजनीतिक प्रतिशोध गर्नेहरूलाई चाहिँ भोट दिनुभयो भने तपाईँहरूले धरानमा बसेर हर्क साम्पाङको के अरे विकासको लागि हर्क साम्पाङले जति गरेको उसमा चाहिँ सायद धरानमा बस्न अलिकति तपाईँहरूलाई सुहाउँदैन जस्तो लाग्छ मलाई। किनभने हर्क साम्पाङले जो गर्नुभएको छ, विश्वले प्रमाणपत्र यत्रो दिइसकेको छ, ठाउँ ठाउँमा बोलाएर श्रमदानको लागि हरेक उसको लागि विकासको लागि कति सहयोग गर्नुभएको छ। त्यस्तो मान्छेलाई मुर्दाबाद हर्क साम्पाङ चाहिँदैन भन्नुहुन्छ भने तपाईँलाई चाहिने भनेको केपी ओली, गगन थापा, आर्जु देउवा अनि जति पनि भ्रष्टाचारीहरू छ पार्टी पार्टी नेता हौ, त्यस्तो चाहिने हो। त्यस्तो चाहिँदाखेरि त्यसको पछि लाग्दाखेरि यसो तपाईँहरूलाई चाहिँ एउटा पद दिएर चाहिँ दिएको होला। तर तपाईँको नैतिकता तपाईँ यदि साँच्चै मान्छे मूल्याङ्कन गर्नुहुन्छ भने त्यस्तोको पछि लागेर तपाईँको भलो हुन्छ कि या हर्क साम्पाङलाई श्रमदानमा आएर सहयोग गरेर उहाँलाई साथ दिँदा भलो हुन्छ, त्यो तपाईँको विचारले सोच गर्नुहोस्। सरी मैले चाहिँ भुल गरेँ भनेर चाहिँ आएर हर्क साम्पाङ को पछि लागेर श्रमदान गर्नुहोस्। हर्क साम्पाङको व्यक्तिगत होइन, यो भनेको धरानको विकासको लागि, धराने जनताको लागि हाम्रो भाग्यले भेटायौँ। पहिला नै यस्तो हुने थियो भने यस्तो हुने थिएन। हामीले पानी पहिला चाहिँ छोरी मान्छेको लाइनमा चाहिँ एउटा तिरी धारा चुहाउँदाखेरि छोरी मान्छेहरू लट्ठी खेल्ने, गाडीले कुनले चाहिँ हानाहान गर्ने, केस दुइथाल यसो गर्ने हुन्थ्यो भने अहिले त्यसो गर्नु पर्दैन। पानी नि प्रशस्ति, नुहाउँदा पनि प्रशस्ति, जति नुहाए पनि कपडा धोए पनि यस्तो चाहिँ मेयरलाई, यस्तो नेतालाई तपाईँ मुर्दाबाद भन्नुहुन्छ भने तपाईँहरू सायद धरानमा बस्नु त्यति राम्रो लागेन। किन राम्रोलाई चाहिँ हामीहरू धर्म हो, राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ। हर्क साम्पाङ जस्तोलाई मुर्दाबाद भन्नुहुन्छ भने तपाईँहरूको भ्रष्टाचारीलाई जिन्दाबाद भन्नुहोस्, तर त्यसको परिणाम चाहिँ मिसन 84मा र अब मूल्याङ्कन भइसक्यो भन्दै तपाईँहरूले सोच्नुहोस्। मान्छेको गल्ती हुन्छ, यसमा सुधारेर जानुभयो भने हर्क साम्पाङलाई र धराने श्रमदाता भगवान रूपी दाजुभाइ दिदीलाई ल हामीले मुर्दाबाद भन्यौँ, यसमा चाहिँ सरी अबदेखि भन्दैनौँ। हाम्रो लागि धराने जनताको लागि विकास गर्नुभएको, हामीले चाहिँ फल्नाले चाहिँ फल्ना पार्टीको फल्ना नेताले यसो भन्न लगायो, गऱ्यौँ, अन्जानमा पऱ्यौँ भनेर माफ माग्नु हो भने तपाईँहरूलाई माफ पाउनुहुनेछ। र तपाईँहरू पनि जति पनि यहाँ श्रमदान धरानको विकासको लागि श्रमदानमा आउनुभएको छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूमा आउनुहोस् भन्दै दुई शब्दलाई यतिकै म अन्तिम गर्छु। हवस् त, जय देश, जय हर्क साम्पाङ, जय श्रमदान।
हजुरको परिचय राखिदिनुहोस् न अन्तिममा।
मेरो बरा क्षेत्र वार्ड नम्बर 2, दिलीप कुमार बान्तावा।
ल दर्शक महानुभावहरू, अत्यन्तै कडा खरो तरिकाले चाहिँ जवाफ दिनुभएको छ। उहाँले चाहिँ मेयर हर्क साम्पाङको कामलाई चाहिँ अत्यन्तै मनन गर्नुभएको छ भने मुर्दाबाद भन्नेहरूलाई चाहिँ आग्रह पनि गर्नुभएको छ, तपाईँहरू सुध्रिनु होला भनेर पनि भन्नुभएको छ। ल मैले जस्ताको तस्तै राखेको छु। ल यहाँनिर चाहिँ यसरी श्रमदान भव्य भइरहेको छ। मसला यहाँनिर बनाउने काम चाहिँ युद्ध स्तरमा भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर यसरी काम धमाधम धमाधम भइरहेको छ। ल लाइनबद्ध भएर मसला पास गरिरहेको र मसला बनाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, निकै मात्रामा चाहिँ श्रमदाताहरूको उपस्थिति रहेको छ। मैले जस्ताको तस्तै जे मैले अगाडि देखेको छु, जुन फ्रेममा देखाएको छु हो त्यही मात्रै मैले जस्ताको तस्तै देखाइरहेको छु म तपाईँहरूलाई। ल हेर्नुहोस्, सत्य तथ्यमा टेकेर म चाहिँ जस्ताको तस्तै विकासी कामहरू देखाउने गरेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ लाइनबद्ध तरिकाले चाहिँ काम गरिरहेको, तलसम्म चाहिँ लाइनबद्ध तरिकाले काम गरेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर तपाईँको सेटिङ गरिरहेको पनि म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, यहाँ धमाधम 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 सेटिङ पनि गरिरहेको। ल हेर्नुहोस्, यसरी सेटिङ गरिरहेको पनि म देखाउँछु तपाईँहरूलाई भने माथिसम्म चाहिँ सेटिङ गर्दै गर्दै लगिएको छ। यसरी चाहिँ धमाधम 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 काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी श्रमदाताहरू लाइनबद्ध तरिकाले बसेर चाहिँ यहाँनिर मसला पास गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम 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 गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाउँछु। ल यसरी चाहिँ काम अहिले ऐतिहासिक काम भइरहेको छ। हजारौँ श्रमदाताहरूको उपस्थितिमा काम भइरहेको छ। मैले तपाईँहरूलाई देखाएँ, आजको काम हो यो।
ल यसरी चाहिँ धमाधम धमाधम खतरासँगले युद्ध स्तरमा काम गरिरहेका छन्। यसरी मैले तपाईँहरूलाई देखाएँ र यहाँनिर चाहिँ सेटिङ भइरहेको छ। सेटिङ गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाउँछु। पक्कै पनि धराने जनताहरू जतिसुकै विरोध भए तापनि यहाँ श्रमदाताहरूले काम गर्नु छोडेका छैन। काममा प्रतिस्पर्धा गर्छौँ हामी, तर अन्यमा होइन भन्ने कुरा पनि भइरहेको छ। ल यसरी धमाधम धमाधम भइरहेको छ। ल यहाँनिर हाम्रो विशेष गरेर चाहिँ श्रम
ल है, ल ल, यस्तो छ है धरानमा।
यसरी चाहिँ काम सेटिङ गरिरहेका छन्, साइड सेटिङ गरिरहेको छ।
यसलाई डर छ भने यसलाई कङ्क्रिट गर्दा झन् कति डर होला होइन?
हेर्नुहोस्, यसरी चाहिँ मैले देखाएँ तपाईँहरूलाई। पक्कै पनि साह्रै राम्रो काम गरिरहनु भएको छ। हामीले गर्व गर्नुपर्छ। जतिसुकै बाधा अर्चना आए पनि त्यसलाई फुकाएर सबै मिलेर धरानी जनताहरू अनि धरानका बुद्धिजीवीहरू लगायत सम्पूर्ण पार्टीका साथीहरू सबै मिलेर धरानको विकास गर्नतिर लागे पक्कै पनि धरान समृद्धि हुन्छ भन्न पनि चाहन्छु। कसैलाई होच्याएर कसैलाई चाहिँ नि राम्रो भनेर केही पनि हुनेवाला छैन। सबै मिल्नुपर्छ। हामी धरानी जनता एक हो, एक ढिक्क हुनुपर्छ। हामीले एक ढिक्क भएर गयो भने पक्कै पनि राम्रो हुन्छ। अहिले जुन नगर प्रमुखले जुन श्रमदानको अभियान सुरु गर्नुभएको निकै भइसक्यो, यो चाहिँ अत्यन्तै ऐतिहासिक र राम्रो छ। यसलाई चाहिँ तपाईँहरू सबैले स्वीकार्नुपर्छ। यसलाई यो स्वीकारेर गयो भने मात्रै समृद्धि हुन्छ, धरान र नेपाल हुन्छ। त्यसले गर्दा पनि तपाईँहरू विरोध नगरिकन तपाईँहरू चाहिँ श्रमदानमा आउनुहोला, विकासे कामहरू गर्नमा चाहिँ सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। सम्पूर्ण र हरेक डोरबिलदेखि लिएर हरेक अहिले चाहिँ भ्रमहरू छरिरहेका छन्। त्यस्तो भ्रमबाट चाहिँ तपाईँहरू निस्किनुपर्छ। एकदमै यहाँनिर अहिले जति पनि श्रमदानबाट भइरहेको कामहरूमा त्यस्तो कुनै पनि तपाईँको श्रमदाताहरूलाई चाहिँ ज्याला दिएको छैन। यो एकदम निर्धक्कसँगले तपाईँहरूले बुझ्दा हुन्छ। ल यसरी छ। र यो जुन खाजा खाने काम पनि यहाँनिर भइरहेको छ। ल सबैले धरानको विकास गरौँ, सबै मिलेर गर्नुपर्छ।
हामीले हाम्रो कामहरू अपुरो अधुरो रहनेछ, यहाँहरूलाई थाहै भएको कुरा हो। अहिले हजुरहरूको वर्णन जति गरे पनि कमै हुनेछ। र हाम्रो यत्रो श्रमदानदाताले श्रमदान गर्ने मान्छेको लागि, खानाको लागि र आफ्नो पितृहरूको नाममा चाहिँ यहाँ सहयोग गर्नुभएको छ। म सरासर धेरै बोलिनँ, धेरै मैले भूमिका बाँधिनँ, किनकि काम चाहिँ एकदम भिडमा भइरहेको छ। सबैको आफ्नो आफ्नो ड्युटी छ, आफ्नो आफ्नो सबैको आफ्नो काम छ। त्यस कारणले मैले सरासर वाचन गर्न लागिरहेको छु। धनमाया जिमी हुनुहुन्छ धरान 10को, उहाँको उमेर छ के अरे 84 83 वर्ष, 82 वर्ष, उहाँ 82 वर्षको हाम्रो आमा हुनुहुन्छ। उहाँले आफ्नो स्वर्गीय श्रीमान र स्वर्गीय छोरा श्रीमान चाहिँ भीमबहादुर जिमी र छोरा कान्छा छोरा दीपक जिमीको नाममा उहाँले चाहिँ हामीलाई 1,00,155 रुपियाँ खानाको लागि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
जोरदार ताली सबैजनाले।
त्यसै गरी उहाँले खाद्यान्न सामानहरू यस प्रकार ल्याउनु भएको छ। चाउचाउ 6 कार्टुन, पानी 20 कार्टुन, कोक 6 केस र भुजा 1 बोरा। यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद। हामीले हजुरहरूले दिनुभएको सहयोग, हाम्रो श्रमदाताहरूले दिनभरि ढुङ्गा बोक्छन्, इँटाको काम गर्छन्, सिमेन्टको बलुवाको काम गर्छन्, उहाँहरूलाई खानाको लागि हजुरहरूले ठुलो सहयोग गरिरहनु भएको छ। अब हामीले अन्य टोलमा पनि यही मिडिया मार्फत म के भन्न चाहन्छु भने अन्य टोलमा पनि हाम्रो के अरे यस्तो विकासको कुराहरू, हाम्रो क्याम्पेनहरू हुँदाखेरि सम्पूर्ण श्रमदाता दाताज्यूहरूले यसरी सहयोग गरिदिनु हो भने म आशा राख्छौँ हामी, किनकि हामीसँग त्यस्तो ठुलो बजेट छैन, हामीसँग त्यस्तो पैसा छैन। श्रमदाता तपाईँहरूले हामीले के भन्नु, यत्रो हुलको हुल छ, उहाँहरूलाई खाना खाजा खानको लागि हामीलाई धेरै पुँजीको आवश्यक पर्छ। र आज हामीलाई हाम्रो आमाले 82 वर्षको उमेरमा धनमा टिमी हुनुहुन्छ। उहाँले हामीले 82 वर्षको उमेरमा रहँदा पनि हामीले काम गरेको कुराहरू उहाँलाई राम्रो लागेछ। राम्रो लागेकै कारणले गर्दाखेरि हामीलाई यो विभिन्न सहयोगहरू आइरहेको छ। यहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूलाई सदा सुम्निमा पारुहाङले हजुरहरूलाई आशीर्वाद दिइरहन्। हजुरहरूले भनेको कुराहरू, हजुरहरूले इच्छा गरेको कुराहरू सुम्निमा पारुहाङले सफल बनाउनको लागि सधैँ आशीर्वाद दिइरहनेछ पनि यहाँहरूलाई प्रतिबद्धता गर्दै वान सेकेन्ड म के भन्न चाहन्छु भने तपाईँहरूले गर्नुभएको सहयोगको हामीले वर्णन गरेर त्यो चाहिँ शब्द छैन।
सहयोग आयो।
तपाईँहरूले हामीलाई त्यति साथ दिनुभएको छ। यस्तो चाहिँ जनताको बिचमा काम गर्नु पाउँदा खुसी लाग्छ। हामी चाहिँ गर्छौँ मात्रै भनेर हुँदैन, गर्दाको लागि भोक लाग्छ, खानु पर्यो, पानी तिर्खा लाग्छ, पानी पिउन पर्यो। यस्तो कुराहरूबाट तपाईँहरूको सहयोग अपहार्य छ। त्यस कारणले यहाँहरूलाई मैले धेरै कुरा बोलिनँ र अब केही कुरा मेरो भाइले राखिदिनुहुन्छ भन्ने म अनुरोध पनि गर्दछु। हजुरको केही कुरा, तपाईँको के कुरा छ
नमस्ते
सम्पूर्ण वडावासीहरूलाई। विशेष गरी म खासै त्यति धेरै त बोल्न चाहिनँ, तर तैपनि अब यो नारायणखोल 10 नम्बर वडामा चाहिँ अब यो जुन हाम्रो घरको अगाडि अहिले श्रमदाता मार्फत चाहिँ यहाँ काम भइरहेको छ होइन। अब त्यसको लागि हामी 10 नम्बर वडा सम्पूर्ण वडावासीहरू धेरै खुसी छौँ, किनभने अब यो धेरै अगाडिदेखि यो बाटो चाहिँ निर्माण हुनुपर्ने थियो तर निर्माण भएको थिएन र अहिले चाहिँ हाम्रो नगर प्रमुख हर्क साम्पाङ मार्फत चाहिँ यहाँ श्रमदाता मार्फत काम भइरहेको कारणले चाहिँ अनि अब रोड चाहिँ अगाडि बढिरहेको होइन। अब यो एकदम राम्रो काम भइरहेछ, यो मार्फत चाहिँ हामी धेरै आभारी छौँ। Thank you so much.
आमा केही भन्नु?
पहिला पहिला लिइहाल्नु।
ए लु, म यो यहाँ आमालाई मैले यो तपाईँको चाहिँ 1,00,155 रुपियाँको रिसिप्ट यो हजुरहरूले केही भोलि पर्सि भयो भने त्यसमा खोज्ने
पैसा पनि
हजुर हजुर
त्यति बेला
ल अहिले चाहिँ सहयोग दिँदै हुनुहुन्छ हाम्रो आमाले दिनेश
हस् हस् धन्यवाद।
यो के सुम्मे पारुहाङ
सरलाई,
होइन कहाँ म यसरी
यहाँ
यहाँको लागि खानाको लागि ड्रेन निर्माणको लागि सहयोग गर्दै हुनुहुन्छ हाम्रो आमाले।
यसको खानाको पैसा अरे, यहाँ आउने केलाई खानाको पैसा पनि खर्च हो।
आमा अब एक दुई शब्द
धन्यवाद उहाँहरूलाई विशेष। त्यो आमाले दिनुहुन्छ खबर, हेर्नु त, यहाँ आउने श्रमदातालाई खानाको खर्च अरे।
ल।
अब बोल्नुपर्ने त जान्दिनँ बुढी मान्छेले है।
भएको कुरा भन्नु न।
मैले एकदम मन परेको यो गरेको काम हो कि म सुरुदेखि हेर्दैछु। अब यो बाटो कसैले कायम नगर्नु सकेको कायम गर्यो साम्पाङले। योभन्दा माथि माथि प्रगति गरोस्, माथि माथि जाओस्। म काम थालेकोदेखि म घरमा बसेर नि म रोगी मान्छेले आशीर्वाद दिँदैछु।
मेरो काम म सकेँ,
तपाईँहरू काम गर्नेहरू नि धेरै धेरै। अब यो पासिना बाँक्नेले मान्छेले भन्छ खायो भन्छ, पासिना बाँक्नेले कहिले यसरी दिनु पाएर खुसी हुन्छु भनेर पासिना बाँक्नेलाई दिनु पाएँ।
मेरो काम सकेँ, मैले यहाँ राखेको छु। मैले सकेँ, आज मैले है मिलाएर चाहिँ अब अहिले मैले खाना खाउँला, नभए नेक्स्ट डे म श्रमदाताले खान्छ, अरू कसैले खान्छ
आज म धेरै धेरै खुसी भएँ। खुसी खुसी
है।
ल अत्यन्तै राम्रो कुरा हाम्रो आमाले भन्नुभयो, आशीर्वाद पनि दिनुभयो हाम्रो मेयर साहब लगायत सम्पूर्ण श्रमदाताहरूलाई र उहाँ साह्रै खुसी छु भनेर भन्दै हुनुहुन्छ।
धेरै खुसी भएँ। आज ठाउँ टाढो जानु सकिनँ, यहाँ नाति आएर धेरै धेरै खुसी भएँ म। खुसी, म एकदम खुसी। आज पासिना बाँक्नेलाई दिनु पाएर।
ल दर्शक महानुभावहरू, यसरी चाहिँ सहयोगहरू जुटिरहेको छ। पक्कै पनि यो राम्रो पक्ष हो। यहाँनिर हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको जुन भिजन र परिकल्पनामा निकै ठाउँहरूमा चाहिँ तपाईँको विकासे कामहरू युद्ध स्तरमा भइरहेको छ र सोही क्रममा चाहिँ यहाँ ड्रेन बन्ने काम भइरहेको छ र हाम्रो आमाले पनि ढुङ्गा चाहिँ उचालेर चाहिँ श्रमदान गर्नको लागि चाहिँ गइराख्नु भएको छ। ल यसरी चाहिँ उहाँले यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। यहाँ ढुङ्गा राखेर चाहिँ यसरी ल ल ढुङ्गा राखेर चाहिँ श्रमदान गर्नुभएको छ। पक्कै पनि अत्यन्तै आमालाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले चाहिँ श्रमदान ढुङ्गा बोक्नु भएको छ र मैले तपाईँहरूलाई देखाएँ जुन दृश्य। र उहाँले ठुलो रकममा सहयोग गर्नुभएको छ श्रमदाताहरूलाई खाना खुवाउनको लागि। ल यस्तो छ। म बाँकी दृश्यहरू पनि, बाँकी काम गरेको सबै सबै कुराहरू पनि म तपाईँहरूलाई देखाउँदै लानेछु। महानुभावहरू, अहिले चाहिँ खाजा खुवाउने काम पनि भइरहेको छ। हाम्रो आदरणीय दिदीहरू गाडीमा खाजा लिएर आइसक्नु भएको छ भने हाम्रो श्रमदाताहरू क्रमशः 1 2 4 5 गरिकन यसरी खाजा खानको लागि आइसक्नु भएको छ र लाइन लागिरहनु भएको पनि मैले देखाइरहेको छु भने अन्य श्रमदाताहरू पनि क्रमशः आइरहनु भएको छ। म तपाईँहरूलाई आइरहेको पनि देखाउँदछु भने यहाँनिर उहाँहरू आउनुभएको छ। गुम्बा मार्ग टोल विकास धरान 8 हुनसक्छ, धरान 8 रहेछ। ल उहाँहरूले चाहिँ अस्ति ऐतिहासिक एउटा बस्ती पुल जोगाउनु भएको छ, युवा पुल जोगाउनु भएको थियो उहाँहरूले। त्यहाँको पनि रिपोर्टिङ गरेको थिएँ मैले र उहाँहरू आउनुभएको छ सरहरू असाध्यै यहाँनिर धरान 10 को ड्रेनमा सहयोग गर्नको लागि श्रमदाताको रूपमा चाहिँ उहाँहरू आउनुभएको छ गुम्बा मार्ग टोल विकासको। ल यसरी चाहिँ अहिले धरानको विकास चाहिँ तीव्र गतिमा युद्ध स्तरमा भइरहेको छ। उहाँहरूले चाहिँ एउटा बस्ती र पुल नै जोगाउनु भएको थियो। एकजना बाबा साह्रै खुसी हुनुहुन्थ्यो उहाँहरूको सहयोगले। उहाँहरूले जुन एकदम राम्रो काम गरेर चाहिँ आउनु भएको थियो उहाँले र यहाँ पनि आउनुभएको छ। ल उहाँलाई मैले देखाइरहेको छु। विशेष गरेर फ्रेममा मैले उहाँलाई ल्याउन खोजिरहेको छु किनभने उहाँले अत्यन्तै राम्रो काम, महान कामहरू गर्दै गर्दै आउनुभएको छ। त्यसैले पनि विशेष गरेर मैले फोकस गरिरहेको छु यहाँ। र खाजा खाँदै हुनुहुन्छ यहाँनिर। ल र यहाँनिर खाजा खाने काम जारी छ। हाम्रो दिदीहरूले यहाँ दिँदै हुनुहुन्छ। ल यसरी
खाजा खाना पानी होइन, भइसकिसकेपछि हामीले खाजा खुवाउनुपर्छ, पानी दिनुपर्छ, कुखुराको मासुमा दिनुपर्छ।
एकछिन। ल यसरी चाहिँ दिँदै हुनुहुन्छ।
त्यसै गरेर हाम्रो आजको मैले हिजैदेखि खुवाइरहेको छु, मेरो माइला भेना 1000 राई हुनुहुन्छ, उहाँको
यहाँनिर पनि छ, यहाँनिर यसरी दिइरहनु भएको छ। हाम्रो दिदीहरू पनि हुनुहुन्छ।
नामै मलाई कन्ठ भइसकिसक्यो क्या। अनि आदरणीय पुसाई धनियाँ निकाल्नु भन्न चाहन्छु, मित्रजङ राई, अम्बिका राई, भाइ हेमन्त राई, उहाँहरू
हजुर ए मै ल ल मेरो पनि आइसक्यो। हाम्रो आदरणीय दिदीले दिइसक्नु भएको छ। अब ल
हामीले जति भए हामीले यो विचार गर्नुपर्छ, विचार्नुपर्छ।
प्याज लाउनु, प्याज लाउनु। दिदी हो नि त, प्याज पनि लाउनु नि।
र यो 1 लाखले कति दिनसम्म पुग्छ होइन? मैले हिजोदेखि अस्तिको दिन पनि मैले कोकपेन्टा एक कार्टुन मैले बाँडेँ, अस्तिको दिनदेखि नै सुरु भएको छ होइन। अब हिजो मजाले चाहिँ सुँगुरको मासुमा रायोको साग लगाएर खुवाइयो। हिजो पनि 50-60 जनाले खानुभयो। र आज पनि अब सुँगुरको मासु नखानेलाई कुखुराको मासु, कुखुराको मासु नखानेलाई च्याउ, च्याउ नखानेलाई चाहिँ अनि के अरे चनामा चाहिँ फर्सी लगाएर लतपत क्या यसरी नै फत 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 फत्काएर हामी दिनेछौँ।
झोल धेरै लाग्छ।
सधैँ कति फत्के अचार खाने होइन। आज साँधेको अचार पनि भक्तपुरे मटर साँधेको तपाईँहरू छुट्टै त्यसो चाहिँ आज म देखाउँछु है।
ल यसरी
तपाईँले कुरा भन्दा मेरो मुखमा पानी आइसक्यो।
ल है ल है ल है यसरी चाहिँ हाम्रो दिदीहरू ल यसरी खाजा खुवाउँदै हुनुहुन्छ। मेन मान्छे यहाँ रहेछ बसेर पलेटी कसेर खाँदैछ। मैले भरे देखाइ पाएको। ल ओहो के छ त, कस्तो छ?
मिठो छ,
दामी छ होइन? ओहो शिव नानाको कमाल, मिठो खुवाउँदै हुनुहुन्छ होइन? ल यसरी चाहिँ ल यो मेरो यहाँ हाम्रो दिल्ली भाइको ल यसरी खाइरहेको छ। ल यहाँ हाम्रो बुवाहरू पनि खाँदै हुनुहुन्छ। खाजाको कार्यक्रम यस्तो छ, मिठो छ नि बुवा? ल यता पनि ल तपाईँको त सुक्खा भयो। आहा ल मिठो हुन्छ। ल गुम्बा टोली आयो, गुम्बा टोली। ल गुम्बा टोली आउनुभएको छ धरान 8बाट। ल हेर्नु दर्शक महानुभावहरू, अहिले चाहिँ यसरी बालुवा ल्याइरहेको छ। तपाईँले टिप्परमा देख्न सक्नुहुन्छ। आजको श्रमदान अत्यन्तै धेरै मात्रामा श्रमदाताहरूको उपस्थितिमा त्यहाँनिर ढलाई, भुइँ ढलाई र आरसिसी ढलाई भइरहेको छ र त्यसैको लागि चाहिँ अहिले बालुवा टिप्परमा ल्याइरहेको दृश्य पनि मैले तपाईँलाई देखाइरहेको छु। आज खतरासँगले चाहिँ काम हुनेछ।